आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज सप्ताहका एउटा पात्र सम्बन्धी वर्णन गर्नेछु। उनको चाहिँ के भयो, उनले दुःख सुख के कस्तो पाए, कसरी चाहिँ उनको अथवा संसारमा कीर्ति रह्यो अथवा रहेन कि, र के रहेछन्, को रहेछन्, कति दुःख सङ्घर्ष गर्नुपर्ने रहेछ जीवनको लागि भन्ने सम्बन्धी एउटा पात्र छन्। उहाँलाई चाहिँ म हजुरलाई सुनाउनेछु। उहाँ चाहिँ भगवान् श्रीकृष्ण हुन्। उहाँको जन्म भाद्रपद कृष्ण पक्ष अष्टमीको अर्धरात्रिमा परम भागवती वसुदेव र माता देवकीको माध्यमबाट कंसका कारागारमा चन्द्र उदयका साथमै भगवान श्रीकृष्णको प्राकट्य भएको थियो। उनको जन्मभन्दा पूर्व नै बुबा वसुदेव र आमा देवकीका 6 सद्योजात शिशु दुष्ट कंसको क्रूरतामा बलिका बाख्रासरह चढे। भगवान चतुर्भुज रूपको साक्षात्कार गरेपछि वसुदेव देवकीको नेत्रले आफूलाई धन्य बनाए। हेर्दा हेर्दै पूर्ण ब्रह्म बने र दम्पतिको हटकडी बेडी स्वतः खुल्यो, कारागारको द्वार स्वयं नै खुल्यो। वसुदेवज्यूले आफ्नो पुत्र रत्नलाई गोकुल स्थित नन्द भवनमा राखे। कंसलाई योगमाया रूपी कन्या प्राप्त भयो। जब कंसले त्यो कन्यालाई ढुङ्गामा पछार्न चाह्यो, तब त्यो कन्या हातबाट छुटी र आकाशमा अष्टभुज रूपमा प्रकट भई। कंसको शत्रुको अन्य स्थानमा प्रकट भएको सूचना दिएर ती कन्या अन्तर्ध्यान भइन्। गोकुलको गल्लीहरूमा आनन्द नै आनन्द थरथराहट सुनियो र नन्दरानी यशोदाको काख धन्य बन्यो, धन्य भयो। कंसद्वारा पठाएका पुतना, शकटासुर, वात्याचक्र आदि दैत्य विकल भएर कन्हैयाको हातबाट सद्गति पाउन सक्षम भए। भगवान श्रीकृष्ण अलिक ठुला भए र हिडडुल गर्न लागे। गोपिनीहरूको आनन्दको ठिकाना नै रहेन। नौनी चोरीको लीला गोपिनीहरूको घरबाट सुरु गरेर अन्तमा आफ्नै घरको नौनी चुराएर समाप्त भयो। आमा यशोदाले श्रीकृष्णलाई ओखलमा बाँधेर दामोदर बनाए, नाम दामोदर राखे, जसद्वारा यमलार्जुनको उद्धार भयो। महावृक्षहरू ढले पनि गोपहरू शक्ति भई गोकुलबाट वृन्दावनतिर लागे। भगवान अब वत्साचक्र भनी भगवान श्रीकृष्ण व्रजमण्डलमा कुल 11 वर्ष 3 महिनासम्म बसे। बकासुर, वत्सासुर, अघासुर, व्योमासुर आदि दैत्यहरूको वध, कालिया नागका फणमाथि नृत्य, ब्रह्माको मोह भङ्ग, गोवर्धन पर्वत धारण आदि लीलाहरू भगवान श्रीकृष्णको अतुलनीय ऐश्वर्य तथा चिरहरण महारस आदि लीलाहरू उनको माधुर्य लीलाको सुन्दर साँची छ। साँची छ। अक्रूरको माध्यमबाट कंसको निमन्त्रणा आत्मसात गरेर श्रीकृष्ण बलराम मथुरा गए। सुदामा मालीमाथि कृपा तथा कुब्जाको त्रिभङ्गालाई दूर गरेर उनले कंसको धनुषलाई उसको घमण्ड तोडे झैँ गरी तोडे। दोस्रो दिन कुबलयापीडहरूलाई मारेर उनले कंसको कूटनीति यज्ञको श्री गणेश गरे। मल्लयुद्ध स्थलमा भगवान श्रीकृष्ण दाजु बलरामका सुकुमार हातबाट चाणुर, मुष्टिक, सल र तोसल जस्ता पहलवान नष्ट प्राय भएर कंसको प्राणान्तबाट यज्ञको पूर्णाहुति भयो। वसुदेव देवकीलाई पुत्रसुख, महाराज उग्रसेनलाई पुनः सिंहासन प्राप्त भयो। उज्जैनमा श्रीकृष्ण बलराम गुरु सान्दीपनीका विद्यार्थी भए र गुरु दक्षिणा उनलाई उनकै मरेको छोरा पुनः प्रदान गरे। मथुरा फर्किएपछि उनले जरासन्धको साथमा युद्ध गर्नु पर्यो। जरासन्धलाई 17 चोटि युद्धमा पराजित गरेपछि 18 चोटि श्रीकृष्ण रणछोड नामले चिनिए। समुद्रमा द्वारकापुरीको निर्माण भयो र कालयवनलाई मुचुकुन्दको दृष्टिद्वारा भस्म हुनु पर्यो। रुक्मिणी हरण, जाम्बवती परिणय, सत्यभामासँग विवाह, भौमासुर वध, सत्या, भद्रा तथा लक्ष्मणसँग विवाह, 16,100 कन्याहरूको उद्धार, बाणासुरका हातहरूको भेदन, युधिष्ठिरको राजसूय यज्ञमा सर्वप्रथम पूजन, शिशुपाल मार्नु, विप्र सुदामामाथि कृपा वर्षा हुनु, कौरव सभामा विराट रूपको दर्शन, द्रौपदीको लाजको रक्षा, अर्जुनको सारथी बन्नु र महाभारतको युद्धमा शिष्य अर्जुनलाई गीता उपदेश दिनु आदि अनेकानेक लीलाहरू आज पनि त्यो चिर पुरातन पुराण पुरुषोत्तम भगवान श्रीकृष्णको जीवन नित्य नवीन नै छ। अन्ततोगत्वा बलले उन्मत्त र उदण्ड भएका यदुवंशको पनि एक आपसमा सङ्घर्ष गराएर उनले आफ्नो लीलाको सर्व सम्वरण गरे। हजुरहरू यो च्यानलमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि हजुरहरूलाई फेरि पुनः नमस्कार गरेर बिदा हुन्छु।